हामीले पनि नेतृत्व गर्न सक्छौँ भनेर म आफै पनि अहिलेसम्म सङ्गठनको दाबीमा छु। अब चाहिँ सङ्गठनको नेतृत्व गर्ने दाबीमा चाहिँ मेरो आफ्नो धारणा पनि छ।
सङ्गठनको नेतृत्व गर्न सक्छु भन्ने हिम्मत लिएर अगाडि बढ्नु भएको छ।
हजुर, एकदम।
आदरणीय श्रोतावृन्द, आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेत्री तथा मजदुर सङ्गठनका अखिल नेपाल यातायात मजदुर सङ्गठनका केन्द्रीय उपाध्यक्ष कुमारी लामा हुनुहुन्छ। उहाँसँग केही हामीले समसामयिक विषयमा कुराकानी गरिराखेका छौँ। सर्वप्रथम यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्ते।
अनि यहाँको दिनचर्या आजभोलि कसरी बितिराखेको छ?
आजभोलि सङ्गठनकै काममा व्यस्त छु म आजभोलि।
आजभोलि सङ्गठनको काममा निकै व्यस्त हुनुहुन्छ।
हजुर।
अनि तपाईँहरूको सङ्गठनको गतिविधिको बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो किसिमको व्यस्त हुनुहुन्छ तपाईँ?
आजभोलि चाहिँ हामी सङ्गठनको विषय चाहिँ के छ भने एकताको प्रक्रिया चलिरहेछ।
ए
पार्टी एकता भएपछि हाम्रो सङ्गठनहरू एकता भएको थिएन। त्यो भएको भएर एकता हुँदैछ सङ्गठनहरू।
हजुर
त्यो भएको भएर त्यसैको विषयमा हामी छलफलमा बैठकमा व्यस्त भइरहेको छौँ आजभोलि।
हजुर। अब जनवर्गीय सङ्गठन अन्तर्गत मजदुर सङ्गठनको एकता प्रक्रिया पनि भव्य रूपमा चल्न लागेको छ। उसो भए कहिले सम्मेलन गर्दै हुनुहुन्छ?
हाम्रो लगभग यो वैशाखको अन्तिममा हामीले सकेसम्म वैशाखको अन्तिमसम्ममा चाहिँ सम्मेलन गरिसक्ने भनेका छौँ।
त्यो स्पिरिटमा तपाईँहरू लागिराख्नु भएको छ।
हजुर, एकदम।
बैठक समग्रतामा गर्नुभएको छ अथवा पार्ट पार्टमा कसरी बैठक चलिरहेछ तपाईँहरूको?
हाम्रो चाहिँ अहिले यस्तो छ, एक्लै एक्लै आफआफ्नो सङ्गठनको एक्लै एक्लै हामी जिल्ला प्रदेश हुँदै केन्द्रसम्मको आफआफ्नो चाहिँ बैठकहरू चलिरहेछ अहिलेसम्म।
अनि अब आउने नेतृत्वमा तपाईँको केही दाबी रहन्छ रहन्न, यो बारेमा बताइदिनुहोस् न।
एकदम, किन नरहनु, रहन्छ। हामी महिलाहरूलाई नै अगाडि बढाउने भनेर महिलाहरूलाई नै महिलाहरूकै विषयमा चाहिँ अगाडि बढिरहेछ भने हामीले पनि नेतृत्व गर्न सक्छौँ भनेर म आफै पनि अहिलेसम्म सङ्गठनको दाबीमा छु। अब चाहिँ सङ्गठनको नेतृत्व गर्ने दाबीमा चाहिँ मेरो आफ्नो धारणा पनि छ।
सङ्गठनको नेतृत्व गर्न सक्छु भन्ने हिम्मत लिएर अगाडि बढ्नु भएको छ।
हजुर, एकदम।
अनि अब अहिले त एकदम अब नयाँ सरकार आएको छ, जस्तै रासोपाले लगभग 2/3 बहुमत ल्याएर सरकार बनाएको छ। यो सरकारले चाहिँ मजदुरहरूको पक्षमा के गरिदियोस् जस्तो लागिरहेछ तपाईँलाई?
उहाँहरूको दुई तिहाईको सरकार छ, उहाँहरूले राम्रो काम गर्नुपर्छ होइन। यसमा हामीले सपोर्ट साथ पनि दिन्छौँ, सपोर्ट पनि गर्छौँ। र उहाँहरूलाई मजदुरको विषयमा चाहिँ के भन्न चाहन्छु भने धेरै जस्तो म महिलाकै विषयमा बढी बोल्छु।
हजुर
महिलाहरू धेरै हुनुहुन्छ, मजदुर महिलाहरू, सफा टेम्पू चलाउने चालकहरू धेरै हुनुहुन्छ होइन।
हजुर हजुर।
उहाँहरूको चाहिँ रोजीरोटी नखोसियोस् भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
कति हुनुहुन्छ महिलाहरू?
लगभग 700 भन्दा बढी हुनुहुन्छ।
700 भन्दा बढी महिलाहरू हुनुहुन्छ।
हजुर, महिलाहरू हुनुहुन्छ, सफा टेम्पू नै चलाउनुहुन्छ, एकल महिला हुनुहुन्छ, जनजाति हुनुहुन्छ, दलितहरू हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ एकजना महिलाले सफा टेम्पू चलाएर 5जना चाहिँ घरमा राखेर पालेर बालबच्चा पालेर बसेको महिलाहरू धेरै हुनुहुन्छ।
हजुर
उहाँहरूलाई चाहिँ के गर्नु पर्यो भने सफा टेम्पू इबी गाडी ल्याउने भने नि त नेपालमा इबी गाडी नै हटाएर इबी गाडी नै चाहिँ ल्याउनु पर्ने हो भने किन ल्याउनु होइन।
हजुर।
सफा टेम्पू चाहिँ नहटाओस्, सफा टेम्पूको 50 वर्ष अझै पनि 50 वर्ष चल्न पाउनुपर्छ भन्ने चाहिँ मेरो उहाँहरूसँग अनुरोध पनि हो।
सफा टेम्पो चाहिँ 50 वर्षसम्म पनि चल्न सक्छ।
एकदम। सफा टेम्पूको के छ भने पार्ट पुर्जा नयाँ नै हुन्छ, ब्याट्री हो त्यहाँको मुख्य होइन, मोटर हो।
हजुर
ब्याट्री 5-5 वर्षमा फेरिन्छ, हामीले मोटर फेरिन्छ, गाडी डेनबेन गरेपछि नयाँ नै हुन्छ।
हजुर हजुर।
भनेपछि त्यही इबी गाडीलाई हटाएर चाहिँ इबी नै गाडी ल्याउनको लागि त किन ल्याउनु पर्यो इबी गाडी? हामी महिलाहरूले त 2 लाख चाहिँ खर्च गरेर सफा टेम्पू किन्न सक्छ भने हामी 10 लाख तिरेर 10 लाख डिपोजिट गरेर हामी माइक्रो ट्याक्सी किन्न सक्दैनौँ। त्यो भएको भएर महिलाको लागि चाहिँ होइन थोरै पैसामा पनि र जो कोहीले पनि चलाउन सक्ने, यहीँ आफ्नै देशमा बसेर 40-50 हजार कमाएर आफ्नो फ्यामिली पालेर बस्न सक्ने क्षमता राख्ने सफा टेम्पू हटाएर यही महिलाहरूलाई चाहिँ विदेशमा चाहिँ काम गर्नलाई, विदेशमा पलायन हुनलाई उहाँहरूले नदियोस् भन्न चाहन्छु।
उसो भए यो सफा टेम्पोलाई चाहिँ मोटर फेर्न पनि मिल्छ होइन त यसको?
एकदम मोटर फेर्न मिल्छ, ब्याट्री फेर्न मिल्छ सफा टेम्पूको।
खास चाहिने नै त्यही हो।
चाहिने नै त्यसको मुटु भन्नु पार्ट पूर्जा नै मोटर र ब्याट्री नै हो मेन चाहिँ।
उसो भए महिला चालकहरूले चाहिँ अब सफा टेम्पो चलाएर आफ्नो घर परिवारदेखि सबै धान्नुभएको छ।
एकदम सफा टेम्पू चलाएर महिनामा 50-60 हजार कमाएर छोराछोरीदेखि लिएर होइन कोठा भाडा तिरेर आफ्नो फ्यामिलीसँग बसेर त्यति पनि गर्न सकेको छ। उहाँहरूले भन्नुहुन्छ होइन विदेशमा हामी कसैलाई पठाउँदैनौँ भन्नुहुन्छ नि, तर यही सफा टेम्पू विस्थापित गरेपछि त कहाँ जाने हो त? यो महिला जाने त विदेशै होला नि त। त्यही 20-25 हजार 30 हजार कमाउनको लागि त्यही विदेश मलेसिया कतार दुबई नै जाने होला नि त। तर हामी चाहिँ के भन्न चाहन्छौँ भने हामीलाई विस्थापित नगराउनुहोस्, यही देशमा केही गरेर खाना दिनुहोस् र हामी यही सफा टेम्पू चलाएर होइन आफ्नो बालबच्चा पालेर बस्न चाहन्छौँ भन्न चाहन्छु।
एकाल महिलाहरू पनि यसमा सक्रिय हुनुहुन्छ उसो भए।
एकदम धेरै हुनुहुन्छ, एकल महिलाहरू धेरै हुनुहुन्छ। उहाँहरूले आफ्नो एकजनाले कमाएर सफा टेम्पू एकजनाले चलाएर 5जना परिवार पालेर बस्नेहरू पनि धेरै हुनुहुन्छ। हो, हामी जस्तो उहाँहरू जस्तोलाई यो टेम्पू विस्थापित भयो भने त जाने कहाँ हो त भन्दाखेरि विदेश नै हो। विदेशमा गएर 50-30 हजार कमाएर आफ्नो फ्यामिली बिनाकै बसेर होइन रुवाबासी गरेर विदेशमा गएर 30-35 हजार कमाउनुभन्दा आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा कमाउँ भनेर ल्याएको सफा टेम्पू चाहिँ किन हटाउनु?
अनि यो सफा टेम्पो हटाउनको कारण के हो त? किन हटाउन चाहेको छ यो सरकारले?
यो चाहिँ गाडी सफा टेम्पू सानो भयो अरे, उहाँहरू ठुलो गाडी ल्याउन चाहनुहुन्छ अरे, तर ठुलो गाडी त महिलाले चलाउँछन्, एक दुईजना हुनुहुन्छ, तर सबै महिलालाई त्यो ठुलो गाडी चलाउन, ठुलो गाडी किन्न हामीसँग त पैसा हुँदैन नि त, कि सरकारले दिनु पर्यो हामीलाई पैसा होइन, लोन सरकारले दिनु पर्यो, तर कति नै देला त 50% देलान्, तर 50% कहाँबाट ल्याउने त? हाम्रो घर खेत बेचेर ल्याए पनि पुग्दैन। त्यो भएको कारणले उहाँहरूलाई मेरो अनुरोध के हो भने सफा टेम्पूमा महिलाहरू धेरै हुनुहुन्छ, हामी जस्तो महिलाहरू रोएर चाहिँ विदेशमा जानुभन्दा यही देशमा बसेर केही गरौँ भन्ने महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई टेम्पू चाहिँ विस्थापित नगराओस् र टेम्पू अझै पनि सक्नुहुन्छ भने अझै उहाँहरूले महिलाहरूलाई टेम्पू सिकाएर उल्टो यो नेपाल, यही काठमाडौँमै नेपालमै चाहिँ रोजगारी दियोस् भन्न चाहन्छु।
यदि सफा टेम्पो हटाइयो भने महिलाहरू तपाईँहरू सडकमा उत्रिनुहुन्छ।
एकदम हामी त सडकमा उत्रिन्छौँ, सडकमा मात्रै होइन, सडकदेखि सदनसम्म हामी आवाज उठाउनेछौँ।
सिंहदरबारसम्म पनि तपाईँ जान सक्ने ल्याकत राख्नुहुन्छ।
एकदम, त्यो त हामी सिंहदरबारसम्म पनि जान सक्छौँ र जान्छौँ पनि। यस्तै हो, यो टेम्पो हटाउने नै हो भने हामी सिंहदरबारसम्म पनि जान्छौँ।
अनि तपाईँको पार्टी चाहिँ यो चुनावमा तपाईँको पार्टी अलिकति चाहिँ अब कम सिट ल्यायो, अब यो हुनुको कारण के थियो होला, तपाईँको आफ्नो धारणा राखिदिनुहोस्।
यस्तो छ, यो भनेको एउटा लहर हो होइन, त्यतिखेर सबैले यो लहरै चलेको थियो नि त, घन्टी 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 भन्ने लहर चलेको थियो, त्यसले गर्दाखेरि घन्टीले जित्यो होइन। हाम्रो पार्टी अलिक पछि भयो, थोरै सिट ल्यायो, तर पनि हामीलाई दुःख लाग्दो ऊ चाहिँ छैन। किन छैन भन्दाखेरि हो, हामीले नै ल्याएको गणतन्त्रमा टेकेर उहाँहरूले, हामीले नै टेकेको ल्याएको गणतन्त्रमा टेकेर उहाँहरू सांसद हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, मन्त्री हुनुभएको छ, गृहमन्त्री हुनुभएको छ भनेपछि उहाँहरूले नि केही त गर्नु पर्ला नि त। हो, यो पार्टीले, हाम्रो पार्टीको कम सिट आएको होला, ठिक छ, उहाँहरूलाई हामीले गर्नुपर्ने सपोर्ट हामी गरौँला, तर उहाँहरूले कति गर्ने हो, के चाहिँ गर्ने हो, जनताको लागि राम्रो काम गरेर देखाउनु पर्ला नि त होइन। जनताको लागि राम्रो काम गरेर देखाए, हाम्रो पार्टीले पनि गरेको थियो, योभन्दा अगाडि नगरेको होइन, राम्रो काम गर्नुभएको थियो, तर त्यतिखेर हाम्रो 2/3 बहुमत थिएन। त्यो भएको कारणले हाम्रो सत्तालाई पल्टाएर चाहिँ अरू दलहरूले होइन सत्ता लियो। अब यस्तो हुन आयो, यही लहरमा चल्दाखेरि घन्टीले जित्यो, घन्टीलाई हामीले स्वागत पनि गरे हो होइन। त्यो भएको कारणले उहाँहरूले राम्रो काम गर्नुहोस् र हामी तपाईँहरूले राम्रो काम गर्नुभयो भने तपाईँहरूको साथ र सपोर्टमा हामी छौँ।
पुराना पार्टीहरूले भन्दा फरक ढङ्गको काम गर्नु,
एकदम पुरानो पार्टीले जति गरे नि त्योभन्दा पनि राम्रो काम गर्नु पर्यो र फरक ढङ्गको काम गर्नु पर्यो भन्न चाहन्छु।
नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ अब फेरि उठाउनको लागि तपाईँको नेतृत्वलाई के सुझाव दिन चाहनुहुन्छ?
अब यस्तो भन्न चाहन्छु, नेपाली कम्युनिस्ट पार्टीलाई केही कमी कमजोरी भएको छ, नभएको होइन, हाम्रो पार्टीमा पनि कमी कमजोरी भएको छ। उहाँहरूलाई के भन्न चाहन्छु भने जति पनि हाम्रो कमी कमजोरी छ नि त्यसलाई सच्याएर अगाडि बढ्न र अगाडि बढ्नको लागि हामी तपाईँहरूको साथमा छौँ। हामी हर पल जतिखेर पनि साथमा हुनेछ र तपाईँहरू अगाडि बढेर हामीलाई पनि अगाडि बढाउनुको लागि उहाँहरूलाई सुझाव दिन चाहन्छु। उहाँहरू राम्रोसँग सचेर राम्रो काम गर्नुहोला भन्न पनि चाहन्छु नेतृत्वलाई।
यहाँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि हजुरको लामो समय दिएर हामीलाई यो अन्तर्वार्ता लिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र नमस्ते।